पार्लियामेन्टमै बनिन्छ विदेश नीति, पार्लियामेन्टमै बनिन्छ तपाई हाम्रो लागि विकासको नीति, पार्लियामेन्टमै बनिन्छ जति पनि नियम कानुन, पार्लियामेन्टमै बनिन्छ तपाईहरूको हाम्रो फ्युचर, पार्लियामेन्टमै बनिन्छ फेरि छुट्टै राज्य पनि। अनि जहाँ पार्लियामेन्टमा छुट्टै राज्य बनिन्छ, जुन पार्लियामेन्टले तपाई हाम्रो भविष्यको निश्चय गर्छ, त्यो पार्लियामेन्टमा 60, 70 आज 67 वर्षसम्ममा पनि हाम्रो चिनारीको बारेमा, हाम्रै छुट्टै राज्यको बारेमा प्रश्न नै ठिकसँगले उठाइएन। हाम्रो आरबी राईज्यूले भाषाको लागि लडे, कसैले के गरे कसैले, तर यस विषयमा पार्लियामेन्टमा कुरा उठाइएन ठिकसँग। अलग अलग थियो आन्ध्र प्रदेश, तेलङ्गानाहरू, फेरि यिनीहरूलाई एउटै बनायो 1950को 60को दशकमा, होइन? त्यसपछि फेरि अहिले टुक्रा बनायो। यस्तो त गर्नु सक्दो रहेछ पार्लियामेन्टले, जोड्नु पनि सक्दो रहेछ, टुक्राउनु पनि सक्दो रहेछ, फेरि जोड्नु पनि सक्दो रहेछ। हामी त कहिल्यै पनि बङ्गालमा थिएनौँ र अब चाहिँ तिमीहरू बङ्गालमा कहिले पनि थिएनौ भनेर भनिदिनु त होस् कमसेकम भन्दा भन्नै माग्दैन, किन भन्दा हाम्रो पार्लियामेन्टमा रिप्रेजेन्टेटिभ छैन। अब कसरी ल्याइनु सकिने रहेछ, कहाँ जाँदाखेरि चाहिँ कसलाईसँग वाद विवाद बहस गर्दा र कस्तो प्रकारले यसलाई राख्दाखेरि चाहिँ छुट्टै राज्य ल्याइनु सकिँदो रहेछ, तेलङ्गाना जस्तो बनाइनु सकिँदो रहेछ, पश्चिम बङ्गाल जस्तो बनाइनु सकिँदो रहेछ भन्ने कुरोलाई तपाईँ हामीले बहस गर्नुपर्छ। अनि यो बहस गर्ने प्रक्रियामा, यो बहस गर्ने सिलसिलामा नेताको भूमिका केही पनि हुँदैन। अघि अहिलेसम्म हामीले सबै कुरो नेतामै छोड्यौँ, अघि त्यो गर्दाखेरि चाहिँ स्थिति बिग्रेको। अब भूमिका हुन्छ सबैको, सबैले सोच्नु पर्यो के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरोमा अघि। अनि त्यसै कारण म नेता हुनु माग्दिनँ, साथीहरू सबैलाई भन्छु, म केवल प्रतिनिधि हुनु माग्छु। तपाईँहरूको प्रतिनिधि भएर तपाईँले भन्नुभएको, अराउनु भएको काम गर्नुलाई मात्रै हामीले कम्मर कसेको। कारण मैले प्रतिनिधि भएर धेरै काम गरेँ, भारत सरकारकै पनि काम गरेँ, राज्य सरकारहरू सिक्किम लगायत धेरै काम गरेँ, अन्य जातिका लागि पनि काम गरेँ, शिक्षकले पनि भएर पनि एउटा प्रतिनिधि भएर देश विदेशमा गएर काम गरेँ। अब मलाई लाग्छ, हेर्नुहोस्, धेरै वर्षदेखि सोच्दै थिएँ मैले कहिले गएर दार्जिलिङमा होमिनु। सबैको प्रश्न छ आज हामी पार्लियामेन्टमा किन जान्छौँ भन्ने, लोकसभा चुनावमा हामी किन लड्छौँ भन्ने सबैको प्रश्न छ अघि। अनि सबैको प्रश्न यो पनि छ, हामीले पार्टी किन खोल्दैन भनेर अघि। हेर्नुहोस् है, हामी लोकसभामा जानु सक्छौँ, पार्लियामेन्टमा जानु मागेको कारण पाँचवटा कारण छ। एउटा कारण हो, पार्लियामेन्ट मात्रै यस्तो जग्गा हो यस देशमा सर्वश्रेष्ठ, सर्वोच्च र सर्वोत्कृष्ट जग्गा, योभन्दा अरू ठुलो जग्गै छैन। अघि पार्लियामेन्टमै बनिन्छ विदेश नीति, पार्लियामेन्टमै बनिन्छ तपाई हाम्रो लागि विकासको नीति, पार्लियामेन्टमै बनिन्छ जति पनि नियम कानुन, पार्लियामेन्टमै बनिन्छ तपाईहरूको हाम्रो फ्युचर, पार्लियामेन्टमै बनिन्छ फेरि छुट्टै राज्य पनि। अनि जहाँ पार्लियामेन्टमा छुट्टै राज्य बनिन्छ, जुन पार्लियामेन्टले तपाई हाम्रो भविष्यको निश्चय गर्छ, जुन पार्लियामेन्टमा तपाई हाम्रो को विकासको कुरो हुन्छ, नियम कानुनको कुरो हुन्छ, तपाई हाम्रो चिनारीको कुरो हुन्छ, त्यो पार्लियामेन्टमा 60, 70 आज 67 वर्षसम्ममा पनि हाम्रो चिनारीको बारेमा, हाम्रै छुट्टै राज्यको बारेमा प्रश्न नै ठिकसँगले उठाइएन। अब तपाईँले भन्नुहुन्छ कसरी उठाइएन भने, पार्लियामेन्टमा बोलेको हँ गरेको पनि रेकर्ड हुन्छ। हेर्नुहोस् है, कमा, फुल स्टप, एभ्री हरेक कुरो पार्लियामेन्टमा लेखिएको हुन्छ। पार्लियामेन्ट्री डिबेट भनेर लोकसभा डिबेट, एकजना मेम्बरले बोलेको सब कुरो हुन्छ त्यहाँनिर, कमादेखि फुल स्टपदेखि विरामदेखि पूर्ण विरामसम्मै हुन्छ। आज त्यो पल्टाएर यसो, अहिले त झन् कम्प्युटराइज छ, पल्टाएर हेऱ्यो गोर्खाल्याण्ड भनेर टाइप गरेर हेऱ्यो, छैन। दार्जिलिङ भनेर हेऱ्यो कता कता आउँछ। गोर्खाको आइडेन्टिटी भन्यो नाम निशान छैन भन्नुहोस् ल, हो कि? कति मान्छे मर्यो गोर्खाको आइडेन्टिटीको लागि, कति मान्छे मर्यो छुट्टै राज्यको लागि, कति मान्छे मर्यो हाम्रो लागि भनेर तपाईँले फेरि सूची बनाउनु भयो भने चाहिँ कसैले 1200 भन्छ, कसैको घरै बिग्रियो भन्छ, कसैको करियरै बिग्रियो भन्छ। अनि घर पनि बिग्रियो, करियर पनि गयो, नानीहरूको भविष्य पनि गयो, मान्छे पनि मर्यो, जाति बिजाइयो, भोक भोकै बस्यो, होइन, बिमारले मर्यो। खास उठाउने जग्गा पार्लियामेन्टमा चाहिँ हाम्रो बारेमा एक शब्द छैन भन्नुहोस्। तेलङ्गाना टाइप गर्नुहोस् त बुरुरुरुरुरुरु आउँछ। के होला यस्तो? त्यसको माने हामीले ठुलो भुल गरेछौँ। जति पनि पार्लियामेन्टमा हाम्रा रिप्रेजेन्टेटिभहरू गए उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। उहाँहरूले यो गरे त्यो गरे, त कतिजनाले यो गरे, हाम्रो आरबी राईज्यूले भाषाको लागि लडे, कसैले के गरे कसैले, तर यस विषयमा पार्लियामेन्टमा कुरा उठाइएन ठिकसँगले। अहिले 42 दिन दार्जिलिङ बन्द भयो भनेर सबैले भन्छन्। पार्लियामेन्ट सेसन छ त्यहाँनिर, मुस्किलले हाम्रो एमपी महोदयले 2 लाइन बोल्नुभयो, मुस्किलले। यति बेला त 2 लाइन क्या 2 घन्टा बोल्नु पर्ने थियो। 117 वर्षको यो आन्दोलनमा किन भएन, तेलङ्गाना कसरी भयो भनेर भन्नुहोस्। अघि तेलङ्गाना आन्ध्र प्रदेशहरू यिनीहरू एउटा थियो होइन, पहिला अलग अलग थियो, अलग अलग भएपछि एउटा भयो, एउटालाई एउटै भएपछि फेरि टुक्रायो। इतिहास चाहिँ त्यस्तो छ। अलग अलग थियो आन्ध्र प्रदेश तेलङ्गानाहरू, फेरि यिनीहरूलाई एउटै बनायो 1950को 60को दशकमा होइन, त्यसपछि फेरि अहिले टुक्रा बनायो। यस्तो त गर्नु सक्दो रहेछ पार्लियामेन्टले, जोड्नु पनि सक्दो रहेछ, टुक्राउनु पनि सक्दो रहेछ, फेरि जोड्नु पनि सक्दो रहेछ। हामी त कहिल्यै पनि बङ्गालमा थिएनौँ र अब चाहिँ तिमीहरू बङ्गालमा कहिले पनि थिएनौ भनेर भनिदिनु त होस् कमसेकम भन्दा भन्नै माग्दैन, किन भन्दा हाम्रो पार्लियामेन्टमा रिप्रेजेन्टेटिभ छैन। यो त एउटा कुरो भयो। दोस्रो कुरो हेर्नुहोस्, पार्लियामेन्टमा नै सबै नीतिहरू बनिने हुनाले, पार्लियामेन्टमा नै सबै विकासको नीतिहरू बनाउने हुनाले, पार्लियामेन्टद्वारा नै विभिन्न परियोजना योजना होइन केन्द्र सरकारको योजनाहरू बनिने हुनाले, जस्तै पञ्चायती सिस्टम भन्नुहोस्, 3 टायर पञ्चायती सिस्टम बनिन्छ तीबाटै। हामीले पार्लियामेन्टको यस्तो राम्रो राम्रो प्रोग्रामबाट के पायौँ भन्दाखेरि अहिले हामीले यसो गनेर हेर्दै थियौँ, 82-85वटा रहेछ भारत सरकारको स्किम। तपाईँ बिजुलीलाई छुनुहोस्, बिजुलीमै छ। तपाईँ पानीलाई छुनुहोस्, पानीमै छ भारत सरकारको स्किम होइन। हाम्रो अनुसूचित जातिलाई छुनुहोस्, जनजातिलाई छुनुहोस्, उनीहरूकै छ। बुढापाकालाई छुनुहोस्, बुढापाकामाथि नै छ। विकलाङ्गलाई छुनुहोस्, विकलाङ्गमाथि नै भारत सरकारको स्किम छ होइन। रुखपातमा हेर्नुहोस्, कुवालाई हेर्नुहोस्, के अरे खोलालाई हेर्नुहोस्, सबमा भारत सरकारको स्किम छ। तर जब भारत सरकारको स्किमको कुरा गर्नुहुन्छ 80-85वटा, यहाँ कतिवटा आयो भन्ने कुरा हुन्छ। अहिले साधारण मान्छेलाई तपाईँले सोध्नुभयो भने केन्द्र सरकारको कुन कुन स्किम चाहिँ यहाँ आएछ भन्दाखेरि पहिला भन्छ मिड डे मिल, त्यसपछि आजभोलि भन्दैछ यो 100 डेज प्रोग्राम, त्यसपछि जवाहर रोजगार योजना होइन। कतिवटा, 4वटा गर्नुहुन्छ, 5वटा गर्नुहुन्छ, बाँकी कहाँ गयो? एनजिओजलाई छोड्नुहोस्, एनजिओजमाथि नै स्किम छ, बाँकी कहाँ गयो? एउटा 100 डेज प्रोग्रामले त अलिअलि मुसु मुसु हाँस्ने भयो हामी भने, यस्तो प्रोग्राम त 82वटा 85वटा छ। कसले ल्याउने यो प्रोग्राम? बङ्गाल सरकारले, जसवन्त सिंहज्यूले ल्याउन सक्नु। उनीहरूलाई मतलबै छैन। हेर्नुहोस्, हाम्रो मान्छे तल जाओस्, हाम्रो मान्छे लड्योस्, हाम्रो मान्छे मरोस्, केही पनि छैन, बुझ्नुभयो? मतलबै छैन। तपाईँ हेर्नुहोस् न, त्यही भुइँचालो सेप्टेम्बर 2011 को त्यही भुइँचालो सिक्किममा, त्यही भुइँचालो दार्जिलिङमा, होइन? त्यही भुइँचालोमा सिक्किममा प्रधानमन्त्री पनि आउनुभयो, गृहमन्त्री पनि आउनुभयो, राहुल गान्धी पनि आउनुभयो र 1000 करोड फ्याँकेर जानुभयो र अझै 200 कति करोड पनि दिएर जानुभयो त्यही भुइँचालो। अनि त्यही भुइँचालोमा हामी दार्जिलिङवासीलाई हेर्नुहोस्, कालिम्पोङवासीलाई हेर्नुहोस्, अरूलाई हेर्नुहोस्, अहिलेसम्म त्यो भुइँचालोले भएको स्कुल कलेज होइन, घरको त कुरै छैन, परिवारको त कुरै छैन, यत्रो यत्रो टोड्का परिरहेको छ, कसैलाई के मतलबै छैन। त्यही भुइँचालो, त्यही राष्ट्र होइन, त्यही हाम्रै आफ्नै प्रधानमन्त्री, हाम्रै राज्य, यो के होला? कसरी यस्तो हुन्छ? यो के होला? यो कसरी बुझाउन सक्नुहुन्छ? कसलाई सोध्नुहुन्छ कि सिक्किममा त्यही भुइँचालो आउँदा 1000 करोड आयो र प्रधानमन्त्रीज्यू आउनुभयो, त्यही भुइँचालो आउँदाखेरि दार्जिलिङमा यस्तो स्थिति छ आज भनेर कसरी कसलाई सोध्नुहुन्छ? कसले सोधे? कहाँ सोध्नुहुन्छ? यो सोध्नुपर्छ पार्लियामेन्ट, यो सोध्नुपर्छ पार्लियामेन्टमा। कसले सोध्ने? यहाँको रिप्रेजेन्टेटिभले सोध्नु पर्यो। मेरो मान्छेलाई सिक्किमको पनि एउटै एमपी, हाम्रो पनि एउटै एमपी, अनि हाम्रो लोकसभामा एउटै एमपी हुँदाखेरि हामीले सोध्नु पर्यो मेरो मान्छेको चाहिँ किन यस्तो भयो, त्यहाँ चाहिँ किन त्यस्तो भयो भनेर भन्नुभयो। अनि पो कुरा सुरु हुन्छ, अनि पो खुदुल मुदुल भन्ने कुरोहरू सुरु हुन्छ, हुँदैन नत्र। त्यही कारण म भन्दैछु, हेर्नुहोस्, यो दोस्रो कारणको लागि तपाईँ हामी नै पार्लियामेन्टमा पुग्नुपर्छ। दोस्रो कुरोको लागि तपाईँ हामी पार्लियामेन्टमा पुग्नै पर्छ, हो कि? अनि तेस्रो कुरो हेर्नुहोस्, सबैले पाए। सिक्किममा हामीले केन्द्रीय विश्वविद्यालय ल्यायौँ, नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी ल्यायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ होइन, सिक्किमको नथुलाको बाटो खोल्यौँ। हेर्नुहोस् है, नथुलाको बाटो खोल्यौँ। म आफै रिपोर्ट लेखेको बाटो खोल्नुको लागि म आफै नै भारत सरकार कहाँ गएँ, म आफै नै, म नै त्यहाँको चिफ इकोनोमिक एडभाइजर भएको। त्यो बाटो खोल्यो। बाटो खोल्नुको अगाडि सबैले भन्थे यो बाटो खोल्दै खोल्दैन भारत सरकारले भनेर। अनि त्यहाँका कतिजना परिपक्व राजनैतिक नेताहरूले भन्थे, महेन्द्र यस्तो काम गर्नु हुँदैन, यो बाटो खोलेको खण्डमा चाइनिजहरू आउँछ, चिनियाहरू आउँछ, टिबेटनहरू आउँछ र हामीलाई अप्ठ्यारो हुन्छ भनेर। उहाँहरूको सोच। हाम्रो त यत्रो ठुलो राष्ट्र, चारवटा चिनियालाई रोक्न सक्नु हुँदैन, दुईटा टिबेटन रेफ्युजी आउँछ भने रोक्न सक्नु हुँदैन तपाईँले, होइन? लिगली आयो भने त रोक्नु पनि पाउनुहुन्न, है। तर पनि हामीले यो बाटो खोलेको खण्डमा यस्तो किसिमको कुरा गर्नु सक्छ भनेर हामीले बाटो खोल्यौँ। हेर्नुहोस् है, बाटो खोल्यौँ, व्यापार वाणिज्य सुरु भयो। अब किन राम्रो प्रकारले चलेन भन्ने त्यो त्यहाँ अब गएर सोध्नु पर्यो। अनि हाम्रो अर्को इच्छा छ यहाँनिर जेलेप्लाको बाटो खोल्नुपर्छ। सिक्किमको नथुलाको बाटोभन्दा जेलेप्लाको बाटो कहाँ कहाँ सजिलो, जति पनि ट्रेड हुन्थ्यो 1962 सालसम्म जेलेप्लाबाटै ठुलो प्रकारले हुन्थ्यो। हेर्नुहोस्, तपाईँ आज इन्टरनेटमा गएर कालिम्पोङ जेलेप्ला टाइप गर्नुहोस्, बुरुरुरु आउँछ, यो त कस्तो जग्गा रहेछ भनेर थाहा हुन्छ तपाईँलाई। त्यसपछि यति डरलाग्दो कालिम्पोङ, यति फेमस जग्गा ट्रेडको लागि, अघि जेलेप्लाको बाटो, त्यसले यहाँनिर के ल्याउन सक्दैन। यो डल्लै भेग, अलगडा, पेदोङ, कालिम्पोङ, मन्सोङ, यो डल्लै भेगमा हुनु न कहिले पनि नचिताएको यहाँनिर विकास ल्याउन सक्छ। तर बाटो खोल्नुपर्छ। पश्चिम बङ्गाल सरकारलाई हामीले यो बाटो खोल्नुपर्छ भन्दाखेरि दुनियाँभरको कुरो देखाएर बाटो खोल्नु हुँदैन भन्छन्। बाटो खोल्नु नहुँदैन भनेको बाटो खोल्ने साथ यहाँको मान्छे बाटो हुन्छ, इन्टरप्रेन्योर्स हुन्छ, डेभलप गर्छ। डेभलप गरेपछि यिनीहरू आफ्नैमाथि आत्मनिर्भर भएपछि बङ्गालसँग यिनीहरूको सम्बन्धै हुँदैन र यहाँनिर छुट्टै राज्य यिनीहरूले मागे नै छोड्छ भनेर हो। जति तपाईँलाई निर्भर राख्नु सक्यो उति राम्रो। त्यही कारण म भन्छु बङ्गालबाट जति टाढो गयौँ छुट्टै राज्यको उति नजिक भनेर। तर हाम्रो साथीहरूले बङ्गालकै नजिक जाने हुँदाखेरि आज छुट्टै राज्यदेखि टाढो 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 टाढो।